यस कुरामा छ। ती एमाले नजितेका ठाउँमा विकासको गति अब दह्रो गरी अगाडि बढ्न सक्ने भए। सरकार त धेरै बन्छन्, तर एमालेको नेतृत्वमा गत वर्ष सरकार बनेपछि कत्रो उलटफेर भयो। चीनतिरका बाटा खोलिए, एउटा देशमाथिको निर्भरता समाप्त भयो। बाटा खोलिए भने बाटाहरू खोलिए, पुलहरू बने, हामीले रेल ल्याउने भन्यौँ, रेल कुदाउने भन्यौँ, अनेक प्रकारका आयोजनाहरू ल्यायौँ, कृषिको आधुनिकीकरणका कुराहरू गर्यौँ। यो सबै अभियान, विकासको अभियान, कृषिको आधुनिकीकरण सम्बन्धी अभियान र अरू अनेक चिजहरूलाई हामीले अगाडि लिएर गयौँ, व्यावसायिकीकरण गर्ने कुराहरू अगाडि लिएर गयौँ। यस्तो अवस्थामा नेकपा एमाले यो अभिभाराका साथ अब अगाडि बढ्छ। स्थानीय तहदेखि जहाँ सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारको पहिलो प्रतिनिधिको रूपमा स्थानीय तहबाट अबका यी नगरपालिकाहरू, गाउँपालिकाहरू सरकार हुन्। हिजोका गाविस जस्तो, हिजोको नगरपालिका जस्तो होइन। अहिले सरकार चलाउने कार्यकारिणीका अधिकार, व्यवस्थापकीय अधिकार र व्यवस्थापिकाका अधिकार र न्यायिक अधिकार समेत पनि भएको संविधानको अनुसूची 8 ले 22 वटा अधिकार तोकेको छ छुट्टै। अरू केन्द्रसँग प्रदेशसँग साझेदारी गरेका अधिकारहरू छन्। यसरी एउटा सरकारको रूपमा यसले काम गर्छ। गम्भीर ढङ्गले अगाडि बढ्न जरुरी छ र नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, रेसुङ्गाको दिन अब फेरियो, रेसुङ्गाको विकासको अब मुहान फुट्यो, रेसुङ्गा अब अगाडि बढ्छ। के के चाहिन्छ? यहाँ मेयर साहब हुँदै हुनुहुन्छ दिल्ली राजजी। अब हिजोको दिल्लीराज भूषाल मात्रै होइन, अब नगर प्रमुख तपाईँहरूको विश्वास लिएको दिल्लीराज भूषाल हो, त्यस अनुसार उहाँले काम गर्नुहुन्छ। कुन आयोजनालाई कति रकम चाहिन्छ, के चाहिन्छ, कुन आयोजना कहाँ कस्तो स्थापना गर्नुपर्छ, त्यसका लागि म तपाईँहरूलाई भन्न चाहन्छु, माथि हामी छौँ, माथि म छु, तपाईँहरूलाई भन्न चाहन्छु म कुनै रकमको कमी हुँदैन, तपाईँहरू ढुक्क हुनुहोस्। म तपाईँहरूलाई आज यस अवसरमा हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले तराई र पहाड छुट्याउने षड्यन्त्र भइरहेका बेला, तराई र पहाड छुट्याउने संविधान संशोधनका नाममा प्रयास भइरहेका बेला तपाईँहरूले अग्रिम मोर्चामा रहेर पहाड र तराई छुट्याएर अलग ढङ्गले नेपालका विरुद्ध नेपाललाई टुक्र्याउने खेल चल्न पाइँदैन भनेर जसरी तमघास उभियो, जसरी गुल्मी उभियो, जसरी लुम्बिनी अञ्चल उभियो, जसरी पाल्पा उभिए, जसरी अरू जिल्लाहरू उभिए, रूपन्देही, नवलपरासी र कपिलवस्तु उभियो, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसमा पनि यो जिल्ला अग्रभागमा रहेर उभियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रियताको जागरणको सम्बन्धमा सजगताको लागि म धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतन्त्रका लागि, देशका लागि, विकासका लागि केही गरौँ भन्ने चाहनुहुन्छ, तर म नेपाली कङ्ग्रेसको माथिको नेतृत्वको बारेमा धेरै केही भन्दिनँ, तपाईँहरू आफै जान्नुहुन्छ, मैले केही भनिरहनै पर्दैन। कस्तो छ नेतृत्व, कसरी काम गरिरहेको छ। अहिले आश्विन 2 गते प्रदेश नम्बर 2 को चुनाव आश्विन 2 गते किन पुर्याएको? बीचमा संविधान संशोधन गर्न। प्रधानमन्त्रीले प्रधानमन्त्री हुने बेलामा के भन्नुभयो? म संविधान संशोधन गरेर छोड्छु। उहाँहरूको उद्देश्य के छ? संविधान संशोधन गर्ने। अरू ठाउँमा भइसक्यो।